दर्शकवृन्द, यति बेला हामीले तपाईँलाई यो राष्ट्रिय सभागृह अगाडिदेखि देखाइरहेका छौँ। आज पार्टी एकतामा भीम रावल पनि समावेश हुने भएकोले राष्ट्रिय सभागृहमा यति बेला कार्यक्रम भएको छ, जहाँ शीर्ष नेता सबैजना आइसक्नु भएको छ, भित्र गइसक्नु भएको अवस्था रहेको छ र उहाँहरू को को आउनुभयो यो भिडियोमा तपाईँलाई पुरा हामीले भिडियो देखाइरहेका छौँ। ताजा अवस्था यस्तो रहेको छ। दर्शकवृन्द, यति बेला देख्न सक्नुहुन्छ प्रचण्डज्यूको गाडी आइसकेको अवस्था रहेको छ। हामीले तपाईँलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। नेपाली कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यू आइसक्नु भएको छ, संयोजक आइसक्नु भएको छ। प्रचण्ड राष्ट्रिय सभागृह अगाडि तपाईँलाई देखाइरहेका छौँ। राष्ट्रिय यो पाँच तारा कम्युनिस्ट भीम रावलज्यू आइसकेपछि यतिखेर संयोजक आइसक्नु भएको छ। प्रचण्डज्यू देख्न सक्नुहुन्छ, यो नारा पनि लागिसकेको छ। दर्शकवृन्द, हामीले तपाईँलाई देखाइरहेका छौँ। यतिखेर प्रचण्डज्यू आइसक्नु भएको छ र उहाँ पनि भित्र छिरिसक्नु भएको छ। ल दर्शकवृन्द, यति बेला नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डज्यू पनि भित्र छिरिसक्नु भएको अवस्था रहेको छ।
तपाईँहरूलाई त केपी ओलीले वृद्ध आश्रम भनिदिनु
ल साथीहरू, ल ल ल ल ल ल होइन साथी, प्लिज अलिकति अगाडि
के भन्नुहुन्छ वृद्धाश्रम भन्नुभयो।
वृद्धाश्रममा फोहोर महिला सोर्नले पछि आउनुहुन्थ्यो उहाँ।
ल साथीहरू, बाटो साथी प्लिज, साथीहरू प्रिय साथीहरू, ल साथीहरू साथीहरू साथी साथी प्लिज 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 साथी।
दर्शकवृन्द, यति बेला देख्न सक्नुहुन्छ वामदेव गौतम पनि आइसक्नु भएको छ। उहाँ भित्र राष्ट्रिय सभागृहभित्र यतिखेर छिरिसक्नु भएको अवस्था रहेको छ। योभन्दा अगाडि झलनाथ खनालज्यू आउनुभएको थियो, त्योभन्दा अगाडि भीम रावल आउनुभएको थियो। यो राष्ट्रिय सभागृहदेखि हामीले तपाईँलाई दर्शकवृन्द, यति बेला हामीले तपाईँलाई देखाइरहेका छौँ। यति बेला देख्न सक्नुहुन्छ माधव नेपालज्यू आइसक्नु भएको अवस्था रहेको छ। राष्ट्रिय सभागृह अगाडि हामीले तपाईँलाई यतिखेर देखाइरहेका छौँ। ल ल दर्शकवृन्द, यति बेला पूर्व प्रधानमन्त्री माधव नेपाल आइसक्नुभयो। ल ल ल, उहाँहरूलाई नधकाल्नु भन्नु न। यति बेला माधव नेपालज्यू भित्र गइसक्नु भएको छ। राष्ट्रिय सभागृहभित्र आइसक्नु भएको छ।
भीम रावल प्रवेश गर्दै हुनुहुन्छ। अन्तत तपाईँ
बेला तपाईँ कम्युनिस्ट पार्टीसँग जोडिँदै हुनुहुन्छ, कस्तो लागिरहेछ?
अब कम्युनिस्ट पार्टीसँग त म यति बेला जोडिएको होइन, कोर्डिनेसन केन्द्रदेखि काम गरेको हो।
हजुर हजुर
तर जति बेला नेकपा बन्यो त्यो नेकपालाई अनेक प्रकारका षड्यन्त्रहरूबाट त्यसलाई टुटाइयो।
हजुर
त्यसपछि अनेक प्रकारले त्यसमा विभाजन र विशृङ्खलताका स्थिति देखा परे। त्यसपछि मलाई नै नेकपा एमालेबाट सदस्यबाट हटाइयो।
हजुर
त्यसपछि मैले मातृभूमि जागरण अभियान नेपालको झन्डा बोकेर यो देशको स्वाधीनता र स्वतन्त्रताको लागि आवाज उठाइरहेको थिएँ। तर अहिले देशको जुन अवस्था छ यो स्थितिमा एउटा सशक्त यो देशको लागि अग्रसर हुने सङ्गठन आवश्यक भएको हुनाले नेपाली कम्युनिस्ट पार्टीमा हामी एकीकृत भएका छौँ।
हजुर।
मातृभूमि जागरण अभियान नेपाल अब एकीकृत हुँदैछ छिट्टै नै। यति बेला मलाई के लागिरहेको छ भने विगतमा जुन विभाजन र अनेक प्रकारका षड्यन्त्रहरूबाट हामी कतिपय सँगै काम गरेका मानिसहरू अलग भएका थियौँ, आज फेरि एकै ठाउँमा एउटै उद्देश्यका साथ अगाडि बढ्न लागेकोमा मलाई सुखद अनुभूति भइरहेको छ।
हजुरको पूर्व नेतृत्वले के भन्नुभयो भने प्रचण्डको नेतृत्वमा वृद्धाश्रम खोल्यो, वृद्ध वृद्धालाई तह लाउने ठाउँ बन्यो भन्नुभएको थियो।
निसन्देह नै।
हजुर पनि कतै त्यही वृद्धाश्रममा तह लाग्नको निम्ति आउनु भएको त होइन नि?
होइन, वृद्धाश्रम जसले भन्दैछन् उनीहरूले नै प्रधानमन्त्री 73 वर्षको लागि बनाएका छन्। अनि अर्का वृद्धाश्रमको कुरा गर्नेहरूले 5चोटि 4चोटि प्रधानमन्त्री भइरहेको म कहिले छोड्दिनँ भन्नेलाई बनाएका छन् 73 वर्ष नआएकोलाई। अब अर्का वृद्धाश्रम भन्नेहरूले चाहिँ तालु खुइलेर फेरि हिँड्नै नसक्नेलाई बनाएका छन्। यो कुनै वृद्धाश्रम र युवा आश्रमको कुरा होइन, यो देश र जनताप्रति कटिबद्ध भएर देशको स्वाधीनताको लागि जनताको हकहितको लागि को अलिकति अग्रसर छ भन्ने कुरा हो। अब जो व्यक्तिहरू भोलि तपाईँले भन्नुभएको भौतिक रूपमा शारीरिक रूपमा जसले काम गर्न सक्दैनन् ती मानिसहरूले त मार्ग प्रशस्त गरिहाल्छन्।
जस्तो नि जस्तो घर फर्क अभियानमा तपाईँलाई पनि बोलाइएको थियो, अलि पुगेन कि के हो?
ओके, दर्शक यति बेला देख्न सक्नुहुन्छ डाक्टर भीम रावल आइसक्नु भएको छ राष्ट्रिय सभा गृहमा। यति बेला भीम रावल आइसक्नु भएको छ प्रचण्डसँग मिल्नको लागि। तपाईँलाई हामीले देखाइरहेका छौँ। यतिखेर देख्न सक्नुहुन्छ यति बेला आइसक्नु भएको छ डाक्टर भीम रावल राष्ट्रिय सभागृहमा। बाक्लो भिड
देखेका छौँ हामीले यति बेला भीम रावल र
त्यो लेखेर दिनु।
नाम।
धेरै धेरै धन्यवाद। त्यस्तै गरी धेरै धेरै धन्यवाद। अब यसपछि फेरि अर्को चाहिँ धेरै महत्त्वपूर्ण कुरा यहाँहरूको बिचमा जानकारी गराउन चाहन्छु। नेपाल।
दर्शक यति बेला हामीले तपाईँलाई देखाइरहेका छौँ। यति बेला भीम रावलपछि झलनाथ खनाल आइसक्नु भएको छ राष्ट्रिय सभागृहमा। यतिखेर यो पार्टी एकता रहेको छ। हामीले तपाईँलाई प्रत्यक्ष यो झलनाथ खनालजीले अगाडि प्रचण्डसँग पार्टी एकता गरिसकेपछि यति बेला राष्ट्रिय सभागृहमा उहाँ आइसक्नु भएको छ। योभन्दा अगाडि भीम रावलजी आउनुभएको थियो र यो बाक्लो उपस्थिति तपाईँलाई देखाइरहेका छौँ हामीले। यति बेला झलनाथ खनालजी आउनुभएको छ। दर्शक यहाँ देख्न सक्नुहुन्छ यति बेला झलनाथ खनालजी पनि भित्र छिरिसक्नु भएको अवस्था रहेको छ।